अहिले सार्वभौम सत्ता सम्पन्न नेपाल र हामी तमाम नेपालीहरू यो किर्ते जालसाजीपूर्ण अत्याचारको घेरामा हामी कुइराको काग बनाइएका छौँ र अब सम्पूर्ण जिम्दा नागरिकहरू बिम्झनुपर्छ। कुनै व्यक्ति विशेष या कुनै संस्था विशेषमा लाग्ने होइन, सर्वोपरि राष्ट्र हो। राष्ट्र रह्यो भने मात्र सबै हुने हौँ हामी। राष्ट्र रहेन र नेपाली समाज भएन भनेदेखि कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि संस्थाको अस्तित्व रहँदैन। यसैले हामीले सर्वोपरि सार्वभौम सत्ता सम्पन्न राष्ट्र र हामी तमाम नेपालीहरूको हित रक्षा हुने काममा हामी लाग्नुपर्दछ। कुनै यो व्यक्ति विशेषले के भने के भनेर अब हामीले धेरै सुन्यौँ, यिनीहरूले कहिले पनि हामीलाई निकास त दिन सकेनन्, विकास त दिन सकेनन्। त्यसो भएको हुँदा यो प्रश्नमा हामी अल्मलिनुपर्ने अवस्था अब छैन। हामी नेपालमा भएका हामी सम्पूर्ण जिम्दा नेपालीहरूले राष्ट्रलाई सम्हाल्न सकेनौँ भनेदेखि यहाँ जुनसुकै घटना परिघटना हुन सक्छ। अहिले मात्रै होइन, इतिहासका हरेक कालखण्डमा हुन्छन्। हेर्नुहोस्, भएका थिए नि त। त्यो पृथ्वीनारायण शाहको पालामा पनि विदेशी हस्तक्षेप थियो। त्यति बेला हाम्रा पूर्वजहरूले यसलाई जगाएर जोगाएर ल्याउनु भएको हो नि त। बेलायतका सांसदहरूले तपाईँहरूलाई जति पैसा चाहिन्छ हामी दिन्छौँ, 47 सालको संविधानमा सेकुलरिजम चाहिँ एउटा धर्मनिरपेक्षता चाहिँ एउटा राख्नुहोस् भन्दाखेरि त्यति बेला किसुनजीले हामी पार्लियामेन्ट्री सिस्टम मान्ने चाहिँ नि बेलायती सिस्टममा हामी प्रवेश गरेका छौँ। पहिला तपाईँहरूको बेलायतमा चाहिँ सेकुलरिजम गरेर आउनुहोस्, त्यसपछि मात्र हामी सोध्छौँ भन्दाखेरि सबैलाई नाजाफ बनाएर धर्म सापेक्ष राष्ट्र प्रागैतिहासिक कालदेखि नेपाल थियो, उहाँले त्यसरी जगाएर जोगाएर ल्याउनु भयो नि त। भन्ने हो नि यो संविधान आफैमा यो प्रश्नै प्रश्नको घेराभित्र उभिएको संविधान हो, 72 सालको संविधान। र यो संविधान मैले त के भनेको थिएँ भने यो 8-8 वर्षसम्म लगाएर जुन संविधान सभाले बनायो भनिएको छ, यो संविधान आफैमा यो संविधान रहेसम्म कोही पनि कसैले पनि वैधानिकताको महानतालाई उठाउन सक्दैनन्। किनभनेदेखि यसले यो संविधानले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको किटानी संवैधानिक प्रावधान गर्न सकेको छैन।
अधिवक्ता रामेश्वर राउत मातेदासलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब जस्तो केपी शर्मा ओलीले केही दिन अगाडि यो सरकारले निर्वाचन गराउनु पर्दैन, पाउँदैन भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको छ।
हजुर,
त्यो सङ्केत चाहिँ संसद पुनर्स्थापना हुन्छ भन्नेतिर इङ्गित गरिरहेको छन् हैन? त्यो संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ सरले कस्तो देख्नुहुन्छ?
यो धेरै जटिल प्रश्न पनि हो र यो तपाईँले सोध्नुभयो मित्र ध्रुवजी। म चाहिँ के भन्दछु भने म अहिले तपाईँलाई विनम्रतापूर्वक हामी विधिको शासनमा मुलुक सञ्चालन हुनुपर्छ भन्ने मान्यतामा का हिमायती हौँ। र मलाई सोध्नुहुन्छ भने मैले त यो 62-63 सालमा जुन एउटा विघटन भएको संसद पुनर्बहाली भयो, त्यहीँदेखि यो किर्ते जालसाजीपूर्ण कार्यको आरम्भ भयो। र त्यहाँ त्यो 62-63 सालले जुन विघटन भएको संविधान, त्यति बेलाको संविधान 47 सालको संविधानले त्यसमा एक फेर विघटन भइसकेको संसदलाई पुनर्बहाली गर्ने कतै पनि संवैधानिक प्रावधान छैन। र फ्रेस म्यान्डेटबाट आएको जनप्रतिनिधिहरूले मात्र प्रतिनिधित्व गर्न पाउँछन् भन्ने त्यो व्यवस्था छ। र 47 सालको संविधानलाई विधिसम्मत रूपले प्रतिसमर्पण पनि भएन र यिनीहरूले यसरी नै आज जस्तै सबै किर्ते जालसाजीपूर्ण किसिमबाट माइट is right, जसको शक्ति उसको रजाई भन्ने आधारबाट यिनीहरू चाहिँ सबै आरम्भ आए र आफूलाई चाहिँ आफ्नो पहुँचको आधारमा कसलाई कति पद चाहिन्छ, कसलाई के के पद चाहिन्छ, आफू खुसी मनोमानी ढङ्गले पद विभाजन गर्ने, पद दिने, राष्ट्रलाई र जनतालाई पोतरी बनाएर यिनीहरूले गरे। अब अहिले जसको नाम लिनुभयो उहाँ चाहिँ संवैधानिक हो त? उहाँ पनि त अब संविधानले अब त उहाँकै उसबाट चाहिँ नि अब यो विघटन भयो भनेर चाहिँ नि बाहिर गाउनु हुनुभयो नि त, उहाँ पनि वैधानिक हुनुहुन्न भन्ने हो नि। यो संविधान आफैमा यो प्रश्नै प्रश्नको घेराभित्र उभिएको संविधान हो, 72 सालको संविधान। र यो संविधान मैले त के भनेको थिएँ भने यो 8-8 वर्षसम्म लगाएर जुन संविधान सभाले बनायो भनिएको छ, यो संविधान आफैमा, यो संविधान रहेसम्म कोही पनि कसैले पनि वैधानिकताको महानतालाई उठाउन सक्दैनन्। किनभनेदेखि यसले यो संविधानले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको किटानी संवैधानिक प्रावधान गर्न सकेको छैन। त्यस भएको हुँदा अब उहाँले कुन आधारमा भन्नुभयो मैले यो सुनेको छैन। अब अन्तरिम संविधान सरकार बन्यो, हरेक अन्तरिम संविधान अन्तरिम सरकार बनिसकेपछि उसको आफ्नै विधान उसले चाहिँ अन्तरिम संविधान बनाएर उसले आफ्नो गतिविधि सञ्चालन गर्न सक्थ्यो। यसलाई यो संविधानका चाहिँ केही प्रावधानलाई यसले निलम्बन पनि गर्न सक्थ्यो। तर यो अहिले चाहिँ यो संविधान अन्तरिम सरकारले पनि यसले पनि आफ्नो वैधानिक पृष्ठभूमिलाई यसले पनि कायम गर्न सकेको छैन। यसैले मैले के भनेको छु भने अहिले सार्वभौम सत्ता सम्पन्न नेपाल र हामी तमाम नेपालीहरू यो किर्ते जालसाजीपूर्ण अत्याचारको घेरामा हामी कुइराको काग बनाइएका छौँ। र अब सम्पूर्ण जिम्दा नागरिकहरू बिम्झनुपर्छ। कुनै व्यक्ति विशेष या कुनै संस्था विशेषमा लाग्ने होइन, सर्वोपरि राष्ट्र हो। राष्ट्र रह्यो भने मात्र सबै हुने हौँ हामी। राष्ट्र रहेन र नेपाली समाज भएन भनेदेखि कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि संस्थाको अस्तित्व रहँदैन। यसैले हामीले सर्वोपरि सार्वभौम सत्ता सम्पन्न राष्ट्र र हामी तमाम नेपालीहरूको हित रक्षा हुने काममा हामी लाग्नुपर्दछ। कुनै यो व्यक्ति विशेषले के भने के भनेर अब हामीले धेरै सुन्यौँ, यिनीहरूले कहिले पनि हामीलाई निकास त दिन सकेनन्, विकास त दिन सकेनन्। त्यसो भएको हुँदा यो प्रश्नमा हामी अल्मलिनुपर्ने अवस्था अब छैन।
अब जस्तो अहिले यो राजनीतिक अवस्था देखेर राज संस्था पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ होइन, त्यो कति सान्दर्भिक हुन्छ हाम्रो लागि?
हजुर हजुर हो। यो हेर्नुहोस्, अब नेपाल भनेको राज संस्था, सम्मानित राज संस्था र हामी तमाम नेपालीहरूले काँधमा काँध साथमा साथ भएर जोगाएको बचाएको यो भूमि हो। दौराको फेरमा माटो बटुलेर उभिएको सगरमाथा हो यो, हो नि। हेर्नुहोस्, हामीले राज संस्थालाई हुने नहुने शब्दकोशमा नभएका समेत शब्द ल्याएर गाली गलौज गऱ्यौँ, अपमान गऱ्यौँ। त्यो सबै कुराहरू त आज मिथ्या रहेछ भन्ने कुरा त पुष्टि प्रमाणित भयो नि त। हेर्नुहोस्, राज संस्थाले नेपाल र नेपालीको अहित र कुभलो कहिले पनि गरेन। यसैले दरबारमा पत्रकार सम्मेलन गरेर यो श्रीपेज जनताको नासो मैले जनतालाई नै सुम्पेँ भनेर राज संस्थाबाट पत्रकार सम्मेलन गरेर बाहिर निस्कनु भएको राजा ज्ञानेन्द्रलाई पनि आज सारा नेपाली जनताहरूले श्रद्धा र सम्मानका साथ आह्वान गरिरहेका छन् नि त। यो त्यतिकै त गरेनन् होला नि त। जसलाई हामीले चाहिँ 17-17 हजार मान बलिदानदेखि सारा आन्दोलन र क्रान्ति गरेर स्थापित गरेका नेताहरू आज धुत्कारिएका छन्। उनीहरू जनताको अगाडि मुख देखाएर हिँड्न नसक्ने भएका छन् र दरबारमा पत्रकार सम्मेलन गरेर श्रीपेज जनताको नासो जनतालाई नै बुझाइ भनेर जानुभएको गइबक्सेको श्री 5 ज्ञानेन्द्रलाई पुनः सत्ता राज संस्थामा चाहिँ नि सिंहासनमा बस्नको लागि आह्वान गरिरहेका छन्। यसमा केही सत्य र तत्त्व छ नि त। यसलाई हामीले अब जिब्रो चपाएर सत्य लुकाएर बस्नुपर्ने अवस्था छैन। राज संस्था नेपाल र नेपालीको बैरी र विरोधी होइन, हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने अवस्था मैले देख्दिनँ। हेर्नुहोस्, राज संस्थाको यसको पृष्ठभूमि धेरै लामो छ। वेदकालबाट राजा बेनबाट चाहिँ नि राज संस्थाको प्रादुर्भाव हुन्छ। अब यो धेरै व्याख्या वर्णन अहिले समय नहोला, म कुनै एउटा समयमा यसकै मात्र विषयमा पृष्ठभूमिमा रहेर गरौँला। र हेर्नुहोस्, अन्धकार भनेको किराँत राज संस्थाले पनि हेर्नुहोस्, कामाक्षी कामाख्यासम्म आफ्नो भूमि विस्तार गरेर नेपाल र नेपालीको सार्वभौम अस्तित्वलाई जोगाएका थिए। लिच्छवीहरूले, लिच्छवी राज संस्थाले पनि हेर्नुहोस्, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई जोगायो। हेर्नुहोस्, मल्लकालहरू, मल्ल राजहरूले पनि हेर्नुहोस्, देशमा भएका सारा गतिविधिहरूलाई एउटा वैधानिक धरातलमा उपस्थित गरेर सम्पूर्ण कलाकृति लगायतका चाहिँ नि हाम्रा संस्कृति सभ्यतालाई जोगाउने काम गरेको हो नि त। त्यसपछि लक्ष्मी नरसिंह मल्लको पालामा आएपछि कान्तिपुर, भक्तपुर र ललितपुर तीन जिल्लामा चाहिँ यो राज्य विभाजन भयो र 2200-2400मा राज्य टुक्रा भयो। त्यसपछि शाह वंशले टुक्रेका राज्यहरूलाई सबैलाई समेटेर एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अस्तित्व, महत्त्व र महानतालाई जोगाउने जुटाएर यो देश सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भन्ने एउटा महानतम दिग्दर्शन दिएर गयो। त राज संस्थाले त नेपाल र नेपालीको अहित र कुभलो त गरेको छैन।
अब नि सर, यो अहिले जेनजी आन्दोलनपछि यी जेनजी समूहहरू र राजनीतिक दलमा जो टकरावहरू देखिरहेको छ नि, यसले चुनावसम्म हुने कि नहुने आशंका सँगसँगै अझ विध्वंस पो हुने हो कि भन्ने एउटा आशंका जन्माइरहेको छ होइन।
हजुर हजुर।
यो घटना साँच्चै राज संस्था भयो भने यो टर्छ भन्ने कुरा, यो तीनवटा कुरालाई चाहिँ यसो जोडेर हेर्नुपर्दा कसरी हेरिराख्नु भएको छ?
अब हेर्नुहोस्, अब जेनजी भनौँ, जेन वाई भनौँ, जेन वा या जे जे भनौँ, हेर्नुहोस्, अन्ततोगत्वा हामी सबै नेपाली हौँ। नेपाल रह्यो भने मात्र हामी सबै हुने हौँ। नेपाल भएन भनेदेखि हामी सबै समाप्त हुन्छौँ। हामी एउटै पोखरीका, सबै एउटै पोखरीका जीवजन्तु हौँ। कोही व्हेल होलान्, कोही चेपागाँडा होलान्, कोही भ्यागुता होलान्, चाहे जेसुकै हौँ। हामी नेपालभित्र बस्ने सम्पूर्ण नागरिकहरू, जिम्दा नागरिकहरूले को सर्वोपरि लक्ष्य र उद्देश्य भनेको राष्ट्रको महानतालाई, राष्ट्रको अस्तित्वलाई जोगाउने बचाउने हुनुपर्दछ। अब यहाँ अहिले विभिन्न किसिमका चाहिँ नि बाह्य चलखेलहरू व्यापक भएको कुरा यो मैले बताइरहनु पर्दैन। सबै नागरिकहरू, दलका मान्छेहरू कोही कसका कोही कसका कोही कसका भन्ने कुरा आइरहेको छन्। हेर्नुहोस्, अब म यो कुरामा पनि अहिले धेरैजसो कसैले भारतलाई गाली गर्ने, कसैले चिनलाई सराप्ने, कसैले अमेरिकालाई धिक्कार्ने आदि इत्यादि गरिरहेका छन्। यो पनि बेकारको कुरा हो, बेकारका कुराहरू हुन्। हेर्नुहोस्, हामीले तटस्थ परराष्ट्र नीतिको सिद्धान्त अवलम्बन गरेर संसारका समय सम्पूर्ण राष्ट्रहरूसँग हाम्रो सुमधुर सम्बन्ध थियो। हेर्नुहोस्, अमेरिकाले पनि हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनको लागि ठुलो योगदान दिएको छ। भारत हाम्रो छिमेकी राष्ट्र भइहाल्यो, हाम्रो सबै कुराहरूसँग हाम्रो सामिप्यता छ। चीन पनि हाम्रो नजिकको छिमेकी राष्ट्र हो। यदि हामी सम्हालिएनौँ भनेदेखि, हामी नेपालमा भएका हामी सम्पूर्ण जिम्दा नेपालीहरूले राष्ट्रलाई सम्हाल्न सकेनौँ भनेदेखि यहाँ जुनसुकै घटना परिघटना हुनसक्छ र त्यो घटना परिघटना, त्यो दुर्घटना भयो भनेदेखि कुनै पनि जेनजी भन्नुहोस् या जेनवाई भन्नुहोस्, जेन एक्स भन्नुहोस्, जेसुकै नाम गरौँ। आज राजनीतिक दलमा चाहिँ 108 कति 116 कति राजनीतिक दलहरू पुगिसकेका छन् भन्ने चाहिँ छ। त्यो के कति छन्, म अब एउटा तपाईँलाई म निवेदन गरौँ, नेपालमा यथार्थ रूपमा राजनीति पनि भएन। म राजनीति शास्त्रको विद्यार्थी, अब राजनीति शास्त्रमा पनि विश्वयुद्ध किन हुन्छ भन्ने विषयमा मैले डिग्री गरेको हेर्नुहोस् है। र नेपालमा राजनीति भइदिएको भएदेखि आजको स्थिति आउँदैन थियो। राजनीति भनेको राष्ट्रको नीति हो। राष्ट्रको नीतिभित्र सम्पूर्ण नागरिकहरू पर्छन्। त्यो राजनीति भइदिएको भएदेखि आजको दारुण र कारुणिक अवस्था आउँदैन थियो। र राजनीति नभएकै कारणले गर्दाखेरिमा अब यो हामी सबै अन्धकारको जङ्गारमा छौँ। अब हामी सबै नेपालीहरू, हरेक नेपालीहरू अब हामीले कसैले गर्देला र हाम्रो भाग्य र भविष्य उज्यालो होला भन्ने परिकल्पना गरेर आशा मुखी बनेर आकाशतिर मात्रै नफर्कौँ। प्रत्येक जिम्दा नेपालीहरू हामी सार्वभौम सत्ता हौँ र हामी हरेक तहका नेपालीहरूले अब राष्ट्रलाई सर्वोपरि दिएर काम गरिनुपर्दछ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा रहेका उच्च पदस्थहरूले पनि यो कुरालाई अवलम्बन र आत्मसात गर्नै पर्दछ। हेर्नुहोस्, राष्ट्र रहेन भने कुनै कसैका पद कुनै अस्तित्व रहँदैन।
यी नयाँ आएका नयाँ पुस्ताहरूको यो राजनीतिक गतिविधिहरू जो देखिराख्नु भएको छ आन्दोलनदेखि, यिनीहरूसँग आशावादी हुनुहुन्छ कि के छ?
होइन, अब सुरुमा हामीले सम्पूर्ण नेपाली जनताहरूको साथ सहयोग भएको हो जेनजीलाई। अब सुरुमा जेनजीहरूले जुन गरे, जुन 22 र 24 गतेको, 23 र 24 गतेको जुन दुई दिने आन्दोलनबाट एउटा ऐतिहासिक फड्को मारेकै हो।
23 र 24
यसलाई हामीले इन्कार गर्नु हुँदैन। यो संसारको इतिहासमै पनि एक किसिमको नयाँ इतिहास रच्ने काम भएको हो र यसमा विभिन्न किसिमबाट घुसपैठ भएर अहिले यो सम्पूर्ण जेनजीहरूकै यो परिवर्तन चाहिँ नि एक किसिमले निष्प्रयोजित बनाएर यो तुहाउने काम पनि भइरहेको छ। र यो कुरा यो भयो भनेदेखि सबैको लागि दुर्भाग्यपूर्ण कुरा हो। यसमा भएका राम्रा राम्रा कुराहरू जुन भ्रष्टाचार देशलाई अहिले चाहिँ पूर्ण रूपले तस्कर र माफियाहरूको चाहिँ नि एउटा गर्तमा छ र यसलाई परास्त गर्नको लागि जेनजीहरूले खेलेको भूमिका महत्त्वपूर्ण थियो र आज जेनजीहरू पनि कुइराको कागमा अल्मलिएको अवस्था छ र सिङ्गो समाजले विश्वास गरेको थियो। जसरी 62-63 सालको परिवर्तनबाट आएको परिवर्तनले अब राष्ट्र चाहिँ एउटा महानताको उचाइमा उठ्ला, अगाडि बढ्ला, संसारमा चाहिँ अरू अरू नागरिकहरूले जुन किसिमको आधुनिक पृष्ठभूमिमा गएका छन् त्यही पृष्ठभूमिमा हामी नेपाली जान्छौँ, नेपालको भाग्योदय होला भन्ने आशा गरेका थियौँ। त्यो सम्पूर्ण रूपले प्रयोजनहीन भयो। 62-63 सालपछि आएको परिवर्तन पनि निष्प्रयोजित भयो नि त। र यो कसले भयो भन्दाखेरिमा स्वयं जसले चाहिँ त्यसको नेतृत्व गरेर आए तिनीहरूकै बेइमानी, तिनीहरूकै बदख्याई र तिनीहरूकै बेइमानीले गर्दाखेरि भयो। 2007 सालदेखि 47 सालसम्म आएको परिवर्तनमा पनि धेरैजसो त्यही परिवर्तनबाट आएका मान्छेहरूले यसलाई निष्प्रयोजित बनाएकै हुन् नि त। नागरिकहरूले, नेपाली नागरिकहरूले त पटक पटकको आन्दोलन क्रान्तिहरूमा शहादत दिए, आफ्ना छोराछोरी गुमाए, आफ्ना हात खुट्टा गुमाएर चाहिँ नि अपाङ्ग भए। अहिले पनि जेनजीका आन्दोलनमा हात ज्यान गुमाउने गुमाए 76 जनाले, कतिपय चाहिँ हस्पिटलमै छन्। र यो यसरी आएको परिवर्तन पनि अहिले प्रयोजनहीन बन्दै गएको आभास भइरहेको छ।
यसमा विदेशी हस्तक्षेप भयो भन्ने कुराहरू पनि सुनिरहेको छन्, त्यो चाहिँ के पाउनुहुन्छ सरले?
हजुर, होइन, यो विदेशी हस्तक्षेप भनेर यो आफ्नो सेफ साइड गर्ने एउटा प्रयास मात्रै हो। विदेशी हस्तक्षेप भनेको अहिले मात्रै होइन, इतिहासका हरेक कालखण्डमा हुन्छन्। हेर्नुहोस्, भएका थिए नि त। त्यो पृथ्वीनारायण शाहको पालामा पनि विदेशी हस्तक्षेप थियो। त्यति बेला हाम्रा पूर्वजहरूले यसलाई जगाएर जोगाएर ल्याउनु भएको हो नि त, ल्याएको हो नि त। पृथ्वीनारायण शाहको पालादेखि पनि थियो विदेशी हस्तक्षेप। जयप्रकाश मल्लले त यहाँ विदेशी ल्याउनै खोजेका हो नि त। त्यसबाट हाम्रा महान पूर्वहरूले जोगाएर जगाएर ल्याए। जस्तो राणाहरूको पालामा पनि विदेशी हस्तक्षेप थियो, त्यसबाट पनि जगाएर जोगाएर ल्याए। त्यसपछि हेर्नु 47 सालको संविधानमा स्वयं त्यति बेलाका अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पनि बेलायतका सांसदहरूले तपाईँहरूलाई जति पैसा चाहिन्छ हामी दिन्छौँ, 47 सालको संविधानमा सेकुलरिजम चाहिँ एउटा धर्मनिरपेक्षता चाहिँ एउटा राख्नुहोस् भन्दाखेरि त्यति बेला किसुनजीले हामी पार्लियामेन्ट्री सिस्टम मान्ने चाहिँ नि बेलायती सिस्टममा हामी प्रवेश गरेका छौँ। पहिला तपाईँहरूको बेलायतमा चाहिँ सेकुलरिजम गरेर आउनुहोस्, त्यसपछि मात्र हामी सोध्छौँ भन्दाखेरि सबैलाई नाजाफ बनाएर धर्म सापेक्ष राष्ट्र प्रागैतिहासिक कालदेखि नेपाल थियो, उहाँले त्यसरी जगाएर जोगाएर ल्याउनु भयो नि त। त्यसैले अहिले अरूलाई दोष दिएर होइन, हामी आफूलाई, हामी हाम्रा बिग्रेका भत्केका, हामीले नै लडाएका डढाएका सारा कुराहरूलाई सुधारेर सपारेर हामीले आफ्नो आफ्नो अस्तित्वलाई जगाउने, जोगाउने र बचाउने बेला हो।
हस्, सरको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ध्रुवजी, हार्दिक धन्यवाद।